नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। छिमेकी मुलुकका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भूमिमा घुमे। गुन्जी, नाभी लगायतका 8 गाउँका नेपालीहरूले मोदीको दर्शन गर्दै नारा लगाए। नरेन्द्र मोदी जिन्दाबाद, हमारा भारत महान है। उनीहरूको बुझाइ छ, सेना भारतले राखेको छ, बाटो भारतले नै बनाएको छ, रासन पानी उतैको छ। मोदीले नेपाल सरकारसँग स्वीकृति लिए वा लिएनन्, परराष्ट्र मन्त्रीलाई जानकारी भयो या भएन, नेपाली दूतावासले थाहा पायो वा पाएन, सरकारले जवाब के दिन्छ, आधिकारिक वक्तव्य खोइ, विस्तारवाद र अतिक्रमणवाद स्वीकार्य छैन। लुम्बिनी र कपिलवस्तु भारतको मानचित्रमा समेटियो, नेपाली शासकहरू चुप बसे। 10 गजामा एकतर्फी बाँध बाँधियो, नेपाली शासकहरू चुप बसे। महाकालीमा भारतले सडक बनायो, नेपाली शासकहरू चुप बसे। नरेन्द्र मोदी मनमौजी नेपालको भूमिमा घुमिरहेका छन्, नेपाली शासकहरू चुप छन्। हाम्रा शासक भारतका रैती बने। राणालाई जानिया शासन भनिन्थ्यो, तर तिनीहरूले स्वाधीनता जोगाएका थिए। हिजो राजालाई सामन्ती शासक भनियो, तर तिनीहरूले सार्वभौमिकता बचाएका थिए। अहिले लोकतन्त्र भनिन्छ, तर भारतको प्रधानमन्त्री नेपालको भूमिमा स्वीकृति नलिई डुलिरहेका छन्। हिजो कालापानीमा नेपालको झन्डा बोकेर नौटङ्की गर्ने जमात कहाँ छ, कहाँ गयो? आज नरेन्द्र मोदी नेपालको भूमिमा छापछाप्ती घुम्दा हिजो भारतीय विस्तारवाद मुर्दाबाद लेख्ने मुर्दाहरू कहाँ लुके? नरेन्द्र मोदी नेपाली पक्षलाई जानकारी नगरी नेपालको भूमिमा डुल्दा प्रचण्ड सरकारलाई त केही भएन, तर छेपारो चाहिँ लजायो। महाकालीमा भारतले सडक बनाउँदा परराष्ट्रले ध्यानाकर्षण गरिरह्यो। कपिलवस्तु र लुम्बिनी भारतको सांस्कृतिक नक्सामा समेट्दा परराष्ट्रले ध्यानाकर्षण गरिरह्यो। मोदीको कालापानी भ्रमण गर्दा परराष्ट्रले ध्यानाकर्षण गरिरहेको छ। स्वाधीनता र अखण्डताको रक्षा गर्न नसक्ने परराष्ट्र मन्त्रालयको नाम अब ध्यानाकर्षण मन्त्रालय किन नराख्ने? राखौँ। बेखबर नेपाल सरकार हेप्न पनि सीमा हुन्छ नि। लम्पसारवाद राजनीतिको परिणाम हो। देश सानो र ठुलो हुन सक्छ, तर राष्ट्रियता भन्ने समान हुन्छ। मोदीलाई माफी देऊ, तर स्पष्टीकरण माग गर। प्रचण्ड सरकार, तिमी भारतीय रैती बन्न सकौला, तर जनता सक्दैनन्। हाम्रा कुनै पनि शासक अहिलेसम्म आफ्नै क्षेत्रमा जान सकेका छैनन्, तैपनि झोलेहरूले जय जयकार गरिरहेका छन्, हेरि नसक्नु छ। अब थोरै मोदी र भारतीय जनतालाई उनकै भाषामा भन्ने प्रयास गर्छु। जिस तरह इजरायल ने सत्ता की आड़ में फिलिस्तीनी जमीन पर कब्जा कर लिया है, इसी तरह सत्ता की आड़ में भारत ने नेपाली जमीन पर कब्जा किया है। इसका ज्वलंत उदाहरण मोदी का कालापानी दौरा है। इस युद्ध भूमि का युद्ध का अस्तित्व का युद्ध है। अब नेपाल कमजोर है और नेपाल में भारत के द्वारा नियंत्रित शासक है। एक संप्रभु स्वतंत्र राष्ट्र पर पड़ोसी भारत की हस्तक्षेपकारी भूमिका नेपाली लोगों को स्वीकार्य नहीं है। भले ही उनके नेपाली समकक्षी एस जैसे छापामार दौरे के लिए मोदीले नेपाली लोगों को जवाब देना ही चाहिए। शर्म करो मोदी जी, शर्म करो। नेपाली भूमि को कब्जा करके आप बड़ी धर्म की बात कर रही है। थोड़ा शर्म लियाज है तो मणिपुर जाओ, जालिम सत्ता चलाना बंद करो, भगवान के नाम लेके पाप मत करो, स्वर्ग में भगवान के आगे कैसे मुख देखाओगे? दर्शकवृन्द, उता मोदीले भारतीय संसदमा 303 सिट छ, पूर्ण बहुमत शक्तिशाली सरकार छ। यता नेपालमा 11% जनमत पाएको 32 सिटे माओवादी सरकार छ। गठजोड कमजोर धरातल। मोदी दबङ स्टाइलमा नेपाली भूमिमा आए, घुमेर गए, यता टुलु टुलु हेरिरहे हेरिरहे। त्यही भएर भनेको हो, जनमत प्राप्त मजबुत सरकार चाहिन्छ भनेको। जुन साहस युवा पुस्ताले देखाउन सकेनन्, त्यो साहस कम्तीमा कोशी प्रदेशका शेखर कोइरालाले देखाएका छन्। शेखर कोइरालाको कोशी विद्रोहलाई स्यालुट छ। कोशीमा राजनीतिक भूकम्प, एमालेको समर्थनमा कङ्ग्रेसका केदार कार्कीले 47 जनाको हस्ताक्षरसहित पेश गरेर मुख्यमन्त्री दाबी। साह्रै राम्रो कदम, लोकतन्त्रको जित। ढिलो भयो तर राम्रो निर्णय। जनताबाट तिरस्कृत तेस्रो पार्टीलाई मुख्यमन्त्री बनाउने हो भने किन गर्नु पर्थ्यो अरबौं खर्चेर चुनाव? जनमतको कदर नगर्ने हो भने किन चुन्नु पर्थ्यो जनप्रतिनिधि? देश र जनताको थोरै भलाइका लागि भए पनि सङ्घमा पनि यसको सिको होस्। उता परराष्ट्र मन्त्री आफै इजरायल पुगेर द्वन्द्वग्रस्त क्षेत्रबाट नेपाली विद्यार्थी उद्धार गर्दा पनि केहीले स्टन भयो भन्दैछन्।
कोही भोटको व्यापार गर्यो भन्छन्। जे भन्नुहोस्, एनपी साउद धन्यवादका पात्र हुन्। संवेदनशील, जिम्मेवारी, जवाफदेही, साहसी भनेको यो हो। वेल डन मन्त्रीज्यू। द्वन्द्वको चपेटामा परेका नागरिकलाई उद्धार गरी सकुशल नेपाल ल्याउनु सकारात्मक छ। राज्य भएको अनुभूति दिलाउनु सरकारमा बसेका प्रतिनिधिको कर्तव्य हो। यस विषयमा आलोचना हुन सक्दैन। यता एमालेका नेता महेश बस्नेत युवा सङ्घको तागत ननाप भन्दै थिए। हिजो फुटेका गाडी गन्दा गन्दै रात बित्ला झैँ भयो। दम्भ र अहङ्कारको अन्त्य सुनिश्चित छ। उन्माद र घमण्डको अन्त्येष्टि 100% छ। तर हिंसा ठिक होइन, समर्थन गर्न सकिँदैन। यता काठमाडौँमा दुर्गा प्रसाईलाई कालो मोसो, उता झापामा महेश बस्नेतको गाडीको सिसा फुटाइयो। मतभेद बिस्तारै मनभेदमा परिणत हुँदैछ। यो रिगल पथ हो, यो उन्माद र पागलपन हो, दुवै खतराको कर्म हो। रोक। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपाली भूभाग भएर भारतीय सेनाको रजगज चल्दै आएको छ। भारतको आफ्नो नक्सामा यो क्षेत्रलाई समेत समेटेपछि भारतीय रवैयाको विभिन्न राजनीतिक दलहरूले विरोध गर्दै आएका थिए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा उक्त क्षेत्रलाई समेत समेटेर नयाँ नक्सा जारी गरियो। तर पनि भारतीय पक्षले भने बल मिच्याइ गर्न छोडेको छैन। विवादित रहेको यो क्षेत्रमा नेपाली पक्षलाई जानकारी नै नदिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिहिबार भ्रमण गरेका छन्। हेरौँ यो रिपोर्ट।
लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको हो भन्नेमा दुईमत छैन। तथ्य र प्रमाणका आधारमा पनि उक्त भूमि नेपालको हो भन्ने कुरा भारतलाई मात्र होइन, विश्व समुदाय सामु जग जाहेर छ। 2077 सालमा नेपाल सरकारले नयाँ नक्सा जारी गरेर उक्त भूमि नेपालको हो भन्ने प्रमाणित समेत गरिसकेको छ। तर उक्त क्षेत्र नेपालको हो भन्न भारत तयार छैन। अझ उक्त भूमि आफ्नो रहेको दावी गर्दै त्यस क्षेत्रमा पकड कायम राख्न भारतले बेला बखत बल मिच्याई समेत गर्दै आएको छ। पछिल्लो समय उत्तरी छिमेकी मुलुक चीनले समेत कालापानी क्षेत्र समेटिएको नयाँ नक्सालाई महत्व दिएको छैन। बिहिबार मात्रै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामी सहितको टोली बोकेर नेपाललाई कुनै जानकारी नै नदिएर कालापानी क्षेत्र पुगे। मोदीले गुन्जी र कुटी क्षेत्रको भ्रमण गरे पनि नेपाली पक्ष अनभिज्ञ रह्यो।
हामीलाई अनौपचारिक जानकारी छ हजुर, हामीलाई औपचारिक जानकारी केही पनि दिँदैन।
हजुर।
मैले चाहिँ डिएमसँग सम्पर्क गर्ने प्रयास पनि गरेको थिएँ, उहाँ पनि त्यतै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भयो।
हजुर।
सम्पर्क पनि हुन सकेन उहाँ।
कैलाश पर्वतको दर्शन गर्न पुगेका मोदीले त्यहाँका स्थानीयसँग छलफल र संवाद समेत गरे। अर्को देशको प्रधानमन्त्री सरकारलाई कुनै जानकारी नै नदिएर विवादित क्षेत्रमा जानुले भारतीय पक्षको बल मिच्याई प्रष्ट भएको छ। तर यसबारेमा सरकारी पक्षबाट कुनै प्रतिक्रिया आएको छैन। प्रधानमन्त्री मोदीको यो कदमलाई लिएर राजनीतिक दल र जनस्तरमा भने विरोधका स्वरहरू घन्किरहेका छन्। संसदमा समेत यो विषयले प्रवेश पाएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसबारे सरकारको जवाफ मागेका छन्।
छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ।
लामिछाने मात्रै होइन, अन्य सांसदहरूले समेत भारतीय प्रधानमन्त्रीले नेपाललाई जानकारी नगराई नेपाली भूभागमा प्रवेश गरेकोमा आपत्ति जनाएका छन्।
छिमेकी राष्ट्रका प्रधानमन्त्री नेपालको भूमिमा आउँदाखेरि जानकारी नै नदिएर आउँदाखेरि पनि लाचार भइकन सरकार टुलु टुलु हेरिराखेको छ।
उहाँ राज्यलाई थाहा दिएर आधिकारिक रूपमा प्रवेश गर्नुभएको होइन। त्यसैले राज्य व्यवस्था समितिले त्यो बारेमा धेरै चासो लिएन।
यति धेरै बहस छलफल भइरहेको विषयमा आज एकाएक भारतको प्रधानमन्त्रीले जसरी नेपाली भूमिमा चाहिँ आफ्नो भ्रमण गर्नुभयो, त्यो चाहिँ नेपाल र भारत बीचको सम्बन्धको विपरीत छ।
दुवै देशले आफ्नो दावी गर्दै आएको उक्त भूभागमा देखिएको समस्याको समाधान वार्ता र छलफलको माध्यमबाट गर्न दुई देश सहमत छन्। गएको जेठ तेस्रो साता भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले वार्ताको माध्यमबाट सीमा समस्या समाधान गर्न भारत सकारात्मक रहेको बताएका थिए। प्रचण्ड भारत भ्रमणमै रहेका बेला विवादित कालापानी भूमि साटफेरको बहस चलेको थियो। भूमि सट्टापट्टा गरेर विवाद समाधान गर्न सकिने अन्तर्राष्ट्रिय अभ्यासहरू पनि भएको विज्ञहरूले बताउने गरेका छन्। प्रधानमन्त्री भारत भ्रमणमा जानु अघि भारतीय संसदमा अखण्ड भारत भन्दै नेपाली भूमि समेत समेटेर नक्सा राखेको सार्वजनिक भएको थियो। भारतीय पक्षले एकपछि अर्को बल मिच्याइ गरे पनि राष्ट्रियताको चर्का भाषण गर्ने सत्तासीन राजनीतिक दलहरू भारतीय रवैयाका विरुद्ध मूक दर्शक बन्ने गरेका छन्। अब जनजनले प्रश्न गर्नेछन्, छिमेकीको बल मिच्याइ किन?
दर्शकवृन्द, अब कुराकानी गरौँ अर्को रिपोर्टको। नेपालको तीन खम्बे अर्थनीति अनुसार सहकारीलाई एउटा खम्बा मानिन्छ। एकले सबै, सबैले एक सहकारीको प्रमुख मान्यता हो। तर सहकारीको मूल्य मान्यता अनुसार सञ्चालन नगरिँदा सहकारीले विकराल रूप लिइरहेको छ। सहकारी मूल्य मान्यता अनुसार सञ्चालन नगरिँदा अरबौं रकम कारोबार गर्ने गरेका सहकारी समेत समस्याग्रस्त बन्न थालेका छन्, जसले गर्दा आज सहकारी ठगी प्रकरणको विकराल रूप लिएको छ। सहकारीका सञ्चालक नै मालिक बन्ने प्रवृत्तिले गर्दा र सहकारीको रकम अपचलन गरिँदा आफैले जम्मा गरेको निक्षेप समेत फिर्ता नपाएर सदस्यहरू सडकमा आउनुपर्ने अवस्था सिर्जना भएको छ। हेरौँ यो रिपोर्ट।
पछिल्ला दिनहरूमा एकपछि अर्को गर्दै सहकारीहरूमा आर्थिक अपचलनका घटना सार्वजनिक भइरहेका छन्। सहकारीका सञ्चालक तथा अध्यक्षले बचतकर्ताको अरबौं रकम हिनामिना गरी अपचलन गरी भाग्ने प्रवृत्तिले गर्दा सहकारी क्षेत्र बदनाम मात्रै भएको छैन, हजारौं बचतकर्ताको बिचल्ली भएको छ।
16 लाख रकम राखेको थिएँ टुक्रा टुक्रा गरिकन र अहिले आएर उसले चाहिँ सामाको कुरो होइन, ब्याज समेत दिन रोकेको छ।
बचतकर्ताहरूको ऋणहरू जुन हामीले बचतकर्ता बचत गरेको फिर्ता नभइन्जेलसम्म हामी चाहिँ निरन्तर लागि नै रहनेछौँ। हामी तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ घरविहीन मान्छेहरू पनि भइसकेको छ। त्यो
महाबौद्ध बचत तथा ऋण सहकारी, अब त्यहाँ पैसा राखेको त्यो अब पैसा चाहिँ हाम्रो म्याच्योर भइसक्यो, जुन फिक्स पैसा हुन्छ त्यो म्याच्योर भइसक्यो। त्यो म्याच्योर भए पनि आएन कि पैसा। अब उनीहरूको समस्या देखाइरहेछ।
मेरो चाहिँ सुरुको सामा भनेको चाहिँ 45 हो, अहिले ब्याज पुगेर 55 लाख, 54 52 कति 54 लाख जति पुगेको छ।
जति पनि मानिसहरू चाहिँ प्रहरी प्रशासनमा गिरफ्तार भएका छन् उनीहरूलाई चाहिँ यो उपभोक्ताको रकम नमिलेसम्म, न्याय नपाएसम्म उहाँहरू छुट्नु हुँदैन।
त्यति हामी त्यो पहिलोचोटि गएको थियो, त्यो जाँदाखेरि अब त्यहाँ भिरै भिड भएकोले हामी त्यहाँ त्यसको बारेमा केही जानकारी पनि पाएन। पछि उनीहरूले चाहिँ अब पछि 5-5 हजार गरेर दिने भन्ने कुरो निस्केको थियो।
दुःख परेका बेला काम दिन्छ भनेर लालुपातेमा जम्मा गरियो। अब आफ्नो त पढाइ पनि छैन त्यतिकै, अनि होलाका भरमा चाहिँ लगेर पैसा राखियो।
सहकारी ठगीका केही ठूला घटनाहरू। सहकारीको नाम शिवशिखर बहुउद्देशीय सहकारी संस्था, केन्द्रीय कार्यालय भक्तपुर, संस्थाको अध्यक्ष केदारनाथ शर्मा, हाल प्रहरी नियन्त्रणमा रहेको। अपचलन गरेको रकम 15 अर्ब भन्दा बढी, उजुरीकर्ताको संख्या 3000 भन्दा बढी। सहकारीको नाम गौतम श्री बहुउद्देशीय सहकारी संस्था, केन्द्रीय कार्यालय कुलेश्वर काठमाडौँ, संस्थाको अध्यक्ष रामबहादुर गौतम, अपचलन गरेको रकम 10 अर्ब भन्दा बढी। सहकारीको नाम कान्तिपुर बहुउद्देशीय सहकारी संस्था, संस्थाको अध्यक्ष हेमन्त विक्रम मल्ल, अपचलन गरेको रकम 8 अर्ब भन्दा बढी। सहकारीको नाम civil saving and credit cooperative सहकारी संस्था, केन्द्रीय कार्यालय सोल्टीमोड काठमाडौँ, संस्थाको अध्यक्ष इच्छाराज तामाङ। हाल प्रहरी नियन्त्रणमा रहेर अनुसन्धान भइरहेको। अपचलन गरेको रकम 7 अर्बभन्दा बढी। उजुरीकर्ताको संख्या झण्डै 2200 हाराहारी। सहकारीको नाम देउराली बहुउद्देश्य सहकारी संस्था, केन्द्रीय कार्यालय ललितपुर। संस्थाको अध्यक्ष रविन्द्र चौलागाई। अपचलन गरेको रकम 3 अर्ब भन्दा बढी। ठगी मुद्दामा अनुसन्धान भइरहेको। सहकारीको नाम इमेज बचत तथा ऋण सहकारी संस्था, केन्द्रीय कार्यालय बागलुङ। संस्थाको अध्यक्ष देवकुमार नेपाली। अपचलन गरेको रकम 2 अर्ब भन्दा बढी। सहकारीको नाम सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, केन्द्रीय कार्यालय कास्की पोखरा। संस्थाको अध्यक्ष थानबहादुर बुढा। अपचलन गरेको रकम 1 अर्ब भन्दा बढी। उजुरीकर्ताको संख्या 1036। सहकारीको नाम Sumeru saving and credit cooperative limited, केन्द्रीय कार्यालय पुलचोक ललितपुर। संस्थाको सञ्चालक भरत महर्जन। अपचलन गरेको रकम 10 अर्ब भन्दा बढी। सहकारीको नाम oriental saving and credit cooperative limited, केन्द्रीय कार्यालय काठमाडौँ। संस्थाको सञ्चालक सुधीर बस्नेत। अपचलन गरेको रकम 10 अर्ब भन्दा बढी। सहकारीको नाम तुलसी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, केन्द्रीय कार्यालय मोरङ। संस्थाको अध्यक्ष केदारनाथ शर्मा। अपचलन गरेको रकम 1 अर्ब 45 करोड बढी। यी त भए केही ठूला सहकारी ठगीका उदाहरणहरू। यी मात्रै होइन, पछिल्लो समय देशैभरि नै सहकारी ठगीका घटनाहरू बढ्दै गएका छन्। गएको आर्थिक वर्ष 2079-80 मात्रै सहकारी विभागमा विभिन्न माध्यमबाट 956 उजुरीहरू दर्ता भएका थिए, जसमध्ये विभागले 923 उजुरीको फर्स्यौट समेत गरेको थियो। त्यस्तै चालु आर्थिक वर्षको 2 महिनामा मात्रै विभागमा 130वटा उजुरी दर्ता भइसकेका छन्। त्यस्तै प्रदेश र स्थानीय तहबाट पनि उजुरी दर्ता हुने हुनाले त्यहाँबाट दर्ता भएका उजुरीहरू पनि हजारौंको संख्यामा छन्। यी सबै दृष्टान्तलाई हेर्दा पछिल्लो समय देशव्यापी रूपमा सहकारी आतंक बढ्दै गएको प्रश्न हुन्छ, जसले गर्दा सहकारीप्रति नै आम नागरिकले नकारात्मक अर्थमा बुझ्ने अवस्था सृजना भइरहेको छ।
दर्शकवृन्द, सहकारीको यो प्रसङ्गको रिपोर्ट हामीले यहाँहरू बीच राख्यौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ कुराकानी गर्नका लागि, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हुर्कुम बसनदेखि प्रमोद कुमार ओली।
नाम के भन्नुभयो यहाँले?
प्रमोद कुमार ओली।
प्रमोद भन्नुभयो।
हजुर, प्रमोद कुमार ओली।
प्रमोदजी, यहाँको समस्या जिज्ञासा के होला?
सर, हाम्रो यो युरोप पठाइदिन्छु भन्दै एकजना दाइले हाम्रो पैसा लगाए एक वर्ष भयो।
हजुर।
अनि हामी धेरै छौँ, अहिले 3जना चाहिँ मेरो सम्पर्कमा छन्। अनि हाम्रो पैसा दिन्छु दिन्छु भन्नुभयो, पैसा पनि पहिले पठाउँछु भन्नुभयो, पठाउनु पनि भएन। अनि हामीले अब उहाँले 4 महिना टाइम दिनुभयो, अनि हामीले एक वर्षबाट हेऱ्यौँ सर।
युरोप कुन देश अनि कति पैसा लिएको?
पहिले रोमानिया पठाउँछु भन्नुभयो, पहिले 1 लाख दिएको मैले।
हजुर।
अनि युरोप भएन भनेर इन्डोरा भन्ने देशमा पठाउँछु भन्नुभयो, त्यही पैसाले फेरि। हजुर, अनि त्यहाँ पनि भएन। अनि त्यो 1 लाख मैले उहाँलाई क्यास दिएको, अरू मेडिकल चेक यताउता गरेर मेरो 2 लाख खर्च भएको सर। अरू त 1 लाख चाहिँ मैले क्यासै दिएको, ब्याङ्कबाट हालिदिएको।
हजुर हजुर।
अनि उहाँ पठाउन सक्नु भएन। मैले एक वर्ष भएपछि मेरो पैसा फिर्ता दिनु भन्दा मेरो पैसा त्यो पासपोर्ट फिर्ता दिनुभयो। अनि पैसा चाहिँ 50,000 दिनुभयो, 50,000 दिनु भएन। फोन सोन केही उठाउनु, फेसबुकमा जताततै ब्लक हुनुहुन्छ।
प्रमोदजी, को उहाँ तपाईँले पैसा दिनुभएको चाहिँ कसलाई हो?
त्यो सुमन गुरुङ भन्नेलाई।
ए सुमन गुरुङ।
हजुर,
उहाँ के मेन पावर कम्पनी हो उहाँको कि के हो?
उहाँले मेन पावर पनि बताउनु भएन। मेरो मेन पावर छ, म आफै गर्छु, तपाईँ केही गर्नु पर्दैन भन्नुभयो। रिपोर्ट सिपोर्ट मेरो सबै पुलिस रिपोर्ट सब बनाएर मैले दिएको उहाँलाई।
हजुर।
अनि उहाँले मेन पावर पनि बताउनु भएन, फेसबुक पनि ब्लक गर्नुभयो।
हजुर।
त्यो पहिलेको नम्बरमा फोन पनि लाग्दैन, अर्को नम्बर नयाँ नम्बर थियो त्यसमा फोन पनि उठाउनुहुन्न।
तपाईँबाट चाहिँ 2 लाख जति लिएको उहाँले?
मबाट 1 लाख हो, 1 लाख क्यास हो, अरू त त्यो मेडिकल यताउता खर्च भएको थियो, क्यास चाहिँ 1 लाख हालिदिया।
हजुर।
अनि एकजना मेरो मामा हुनुहुन्छ डिमबहादुर खड्का पनि, उहाँबाट 70,000 हो।
ठिक छ, तपाईँसँग कुराकानी गर्दै गर्दा हामी सुमन गुरुङसँग फोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँले फोन उठाउनु भएको छैन भन्ने मैले यति बेला जानकारी पाएको छु, तर पनि अझै हामी एकपटक प्रयास गर्छौँ है। प्रमोदजी, अब अरू तपाईँ बाहेक अरू साथीहरूसँग चाहिँ कति पैसा लिनुभएको रहेछ?
हजुर, रिन खड्का भन्ने मेरो मामाबाट 50,000 हो।
हजुर।
अनि उहाँको अर्को साला के डाँगी भन्नेबाट कति हो, अब धेरै हुनुहुन्छ हुन त मेरो सम्पर्कमा ठ्याक्कै हुनुहुन्न। अनि सबैले त्यो सल्लाह गरेर उहाँ न्यूज 24मा खबर गरौँ भन्ने सल्लाह भयो। त्यो ठ्याक्कै लिस्ट त मसँग छैन अहिले।
हजुर,
अनि त्यो सुमन गुरुङको नम्बर दिएको छु मैले।
हो, तपाईँले दिनुभएको नम्बरमा हामीले फोन गरिरहेका छौँ, तर उहाँले फोन उठाउनु भएन भन्ने मैले यहाँ जानकारी पाएको छु। तर पनि हामी अझै एकपटक प्रयास गरिरहेका छौँ, उठाउनुहुन्छ कि है। उठाउनु भयो भने तपाईँसँग हामी दोहोरो कुराकानी पनि गराउँछौँ।
हजुर,
पैसा लिएको चाहिँ कति भयो प्रमोदजी?
मेरो पैसा लगेको एक वर्ष बढी भयो होला सर आज। अनि रिमबहादुर खड्काहरूको लिएको 7-8 महिना भयो।
हजुर।
अनि मेरो लगेको त एक वर्ष भयो सर।
तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ?
म रुकुम पश्चिम।
रुकुम पश्चिमबाट हुनुहुन्छ है।
हजुर।
प्रमोद, तपाईँको पुरा नाम के भन्नुभयो यहाँले?
प्रमोद कुमार ओली।
ओके प्रमोदजी, सुमन गुरुङ सम्भवतः फोन सम्पर्कमा आउनुभयो जस्तो छ। उहाँले फोन काट्नुभयो, कुराकानी गर्दा गर्दै काट्नुभयो भन्ने मैले जानकारी पाएको छु। मिल्छ भने मलाई सिधै उहाँको नम्बर मतिरै मलाई नै कुराकानी गर्न दिनुहोला। म साथीहरूसँग आग्रह गर्छु, फोन उहाँले काट्नु भएको भन्ने मैले जानकारी पाएको छु। अहिले तपाईँको फोन चाहिँ उठाउनुहुन्न उहाँले?
नै उठाउनुहुन्न।
ए, उहाँको घर चाहिँ कहाँ हो सुमन गुरुङको?
उहाँको घर धादिङ हो। उहाँको फोटोहरू पनि सबै मसँग छ सर।
ए ठिक छ। अब उहाँले अहिले फोन उठाएर कुराकानी गरेर फोन काट्नु भएछ होइन?
हजुर।
फेरि उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेको छौँ। उहाँले फोन उठाउनु भएन भने आगामी कार्यक्रममा फेरि उहाँसँग सम्पर्कमा रहने प्रयास गर्छौँ, भएन भने उहाँको फोटोहरूसहित राखेर तपाईँसँग फेरि कुराकानी गर्छौँ है त हामी।
हुन्छ सर, ल।
हुन्छ प्रमोदजी, उहाँ यति बेला हाम्रो फोन सम्पर्कमा आउनु भएन, तपाईँसँग यति बेला हामी छुट्छौँ
हुन्छ सर।
है त। हामीसँग रुकुम पश्चिमबाट प्रमोदजी हुनुहुन्थ्यो। उहाँले राख्नुभएको समस्यासँग केन्द्रित रहेर हामीले जवाब खोज्ने प्रयास गरेको थियौँ। युरोप पठाइदिन्छु भनेर धादिङका सुमन गुरुङले उहाँसँग करिब 1 लाख रुपियाँ र अरूसँग पनि यसरी नै पैसा लिएको, तर नपठाएको, त्यो सँगसँगै पैसा पनि फिर्ता नगरेको भन्ने उहाँको गुनासो थियो। त्यही गुनासोको आधारमा हामीले सुमन गुरुङसँग कुराकानी गर्न खोज्दा उहाँले सम्पर्कमा आएर पनि फेरि सम्पर्क विच्छेद गर्नुभएको छ। एक प्रकारले भनौँ उहाँ फोनबाट भाग्नु भएको छ। हामी फेरि उहाँसँग आगामी कार्यक्रममा जोडिने प्रयास पक्कै गर्नेछौँ। कार्यक्रममा यति बेला भने हामी लाग्छौँ अर्को रिपोर्टतर्फ र यो झापाको प्रसङ्ग रहेको छ र यससँग सम्बन्धित भएर हामी सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्छौँ। त्यसै गरी तपाईँ दर्शकको पनि फोन कल हामी लिँदै जानेछौँ। यति बेला लागौँ यो रिपोर्टतर्फ। विगत 14 महिनादेखि तलब नपाएपछि रतुवामै वृक्षारोपण आयोजनाका 126 जना भन्दा बढी कर्मचारीहरू समस्यामा परेका छन्। दुई पैसा हुन्छ र घर परिवार चलाउन सहज हुन्छ भन्दै नेपाल सरकार वन तथा वातावरण मन्त्रालय वन पैदावार विकास समिति अन्तर्गत रहेको रतुवामै वृक्षारोपण आयोजनामा कार्यरत कर्मचारीहरू अहिले यतिका महिना बितिसक्दा समेत सरकारले तलबको रूपमा एक पैसा उपलब्ध नगराउँदा समस्या झेल्न बाध्य भएका हुन्। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेरौँ।
जनप्रतिनिधिकै मिलेमतोमा सार्वजनिक जग्गाको चरम दुरुपयोग भएको तथ्य बाहिरिएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 11मा रहेको सार्वजनिक जग्गाको माटो चोरी गरी बेचबिखन गर्न जनप्रतिनिधि समेत सामेल भएको तथ्य बाहिरिएको हो। सार्वजनिक जग्गाबाट माटो उत्खनन गरेर विशेष आर्थिक क्षेत्र प्राधिकरण सेजलाई बेचेको पाइएको हो। जितपुर सिमरा उपमहानगरपालिकाले केही महिना पहिला आफ्नै निजी जग्गाबाट माटो उत्खनन गर्नका लागि उपमहानगरसँग अनुमति लिएर मात्र उत्खनन गर्न सूचना निकालेको थियो। सोही सूचना अनुसार वडा नम्बर 11 का मोहम्मद दिन मियाले वडा नम्बर 11 को कार्यालयमा दिएको निवेदन अनुसार निवेदकको आमा हसिना चुहिहारको नाममा दर्ता रहेको किता नम्बर 35 को 5 बिघा जग्गाबाट 100 टिप्पर माटो निकाल्ने भन्दै निवेदन दिएका थिए। वडा नम्बर 11 को वडा अध्यक्ष बिन्दलाल शाहले उपमहानगरलाई सिफारिस गरेको तर
माग गरेका छन्। अहिले दशैं तिहार, छठ लगायतका चाडपर्वले छपक्कै छोपेको छ। यस्तो अवस्थामा सरकार गम्भीर भएर 14 महिनादेखि रोकिएको तलब उपलब्ध गराउनु पर्ने पीडित कर्मचारीहरूको भनाइ छ।
पोहोर सालको दसैँमा पनि हामीले तलब पाएनौँ। यसपालि दसैँ पनि यस्तै भयो।
यत्रो हामीले लगभग यहाँको 2800 हेक्टर जग्गा हामीले यो वन जङ्गल यो राज्यको सम्पत्ति संरक्षण गरेर बसेछौँ। तर राज्यले हामीमाथि किन यसरी गरेको? यत्रो वर्षदेखि हामी यहाँको रोयल्टीहरू मुह करहरू तिरेर बसेछौँ। भएपछि हामीले आफै तलब पनि खाएका थियौँ। त अहिले हामी जब समस्या भयो भने राज्यले हेर्नुपर्छ हाम्रो सोच, हाम्रो भनाइ त्यो हो।
अब यत्रो 14-14 महिनादेखि बालबच्चा भोक भोकै राखेर गरेर हामीहरू अहिलेसम्म बसिरहेका छौँ, चलिरहेका छौँ। अब सरकारले अहिलेसम्म कति कुरा भन्दा पनि सुनिदिनु भएको छैन। अस्ति साउनमा हामी गएर काठमाडौँमा पनि धरना बस्यौँ, आन्दोलन गऱ्यौँ 12 दिन। त्यस पछाडि उहाँहरूले हामीलाई ल तपाईँहरूलाई 20 गतेको चाहिँ भदौ 20 को चाहिँ निर्णय गरेर वन परिश्रमबाट पठाउनु भएको उहाँहरूले हामीलाई कागज सागज गरेर अहिले 20सम्म पर्ख्यौँ। अब यत्रो असोज 20सम्म पर्ख्यौँ, अहिलेसम्म आएको छैन।
अहिले 14 महिनादेखि हामी बसिरहेका छौँ भने अब खाली पेट, अब दसैँ आयो, चाडबाड आयो, बालबच्चा छन् घरमा, हामीलाई समस्या छ। यो आयोजना परियोजनाले नसकेर राज्य पनि लागिरहँदा पनि अब हाम्रो केन्द्रीय कार्यालय काठमाडौँको कार्यकारी अध्यक्ष स्वयं आफै भिड्दा पनि नसकेपछि सरकारले चाहिँ हामी नसुनेको हो कि भनेर हामी यो साधारण आन्दोलन गरेछौँ। अब 2-4 दिन भनौँ, यो दसैँ पछाडि हामी ठुलै आन्दोलनमा जाने तयारीमा छौँ। काठमाडौँ नै जानु पर्ला फेरि पनि दोस्रो चरणमा।
सरकारी सम्पत्ति संरक्षण गर्दै केही वर्ष अघिसम्म राज्यलाई सबैभन्दा बढी रोयल्टी तिर्ने आयोजनाको रूपमा रहेको थियो नेपाल सरकार वन तथा वातावरण मन्त्रालय वन पैदावार विकास समिति अन्तर्गत रहेको यस रतुवामाई वृक्षारोपण आयोजना। तर अहिले यही आयोजनामा कार्यरत कर्मचारीहरूको तलब रोकिनु राज्यको गलत मनस्थिति भएको त्यहाँ कार्यरत अधिकारीहरू बताउँछन्। उनीहरूले राज्यको गलत नीतिका कारण आफूहरू समस्यामा परेको बताए। विगतका वर्षहरूमा आयोजनाले नै काठ बिक्री वितरण गरेर कर्मचारीहरूलाई तलब खुवाउनुका साथै राज्यलाई उल्लेख्य रकम उपलब्ध गराउने गर्दथ्यो। तर सरकारले काठ बिक्री वितरणमा नयाँ नियम लगाउँदा न त काठ नै बिक्री भइरहेको छ, न त कर्मचारीले तलब नै खाने अवस्था सिर्जना भएको छ। यसतर्फ राज्य गम्भीर भएर लाग्नुपर्ने देखिन्छ।
1.5 महिना अगाडि हामी काठमाडौँमा गएर माइतीघर मण्डला बानेश्वरमा गएर चाहिँ के छ भने हामीले चाहिँ थाल पनि ठटायौँ है। हामी एउटा भोक भोकै हामीले चन्दा उठाएर हामीलाई चाहिँ त्यहाँका चाहिँ के अरे दाताहरूले चन्दा उठाएर हाम्रो चाहिँ खाने चाहिँ बिहान बेलुका खाने र पानी वितरण गरेका थिए। त्यस्तो अवस्था हुँदा पनि अहिले हामीले वन जङ्गल संरक्षण लगायत के छ भने हामीले छोडेका छैनौँ। यो राष्ट्रिय सम्पत्ति हो, हामीले यसलाई उ गर्नु हुँदैन। हामी चाहिँ बरु भोकै बसेर भए पनि यो सम्पत्तिलाई चाहिँ हामी रोक्नुपर्छ भनेर हामी रोकिरहेको थियौँ। तर नेपाल सरकारले हामीले केही गर्दा पनि कसै गर्दा पनि नसुनेको कारणले गर्दाखेरि अब हामीले चाहिँ के छ भने हाम्रो विकल्प केही छैन। अब हामी चाहिँ तालाबन्दी गर्ने आनन्दले के छ भने भोकै बसे पनि पानीमै खाएर बस्नु परे पनि हामी यसरी बस्ने भनेर हामीले काम सुरु गरेका हौँ।
आफ्नै मातहतमा रहेको निकायमा कार्यरत कर्मचारीलाई नियमित समयमा तलब नखुवाउनु राज्यको गैर जिम्मेवारीपन देखिन्छ। आफ्नो कर्तव्यबाट राज्य पछि हट्ने यस किसिमका गतिविधिले नीति नियम बनाउने र राज्य सञ्चालन गर्नेमाथि नै प्रश्न उब्जेको छ। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउन जरुरी छ।
दर्शकवृन्द, यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ रतुवामा वृक्षारोपण आयोजनाका निमित्त प्रमुख त्यसै गरी अन्य व्यक्तिहरूसँग, तर उहाँहरूसँग सम्पर्क हुन सकेन। यति बेला भने मैले पाएको जानकारी अनुसार कोही दर्शक हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? उहाँको अलिकति पछाडि अडियो हामीले सुनिरहेका छौँ, तर उहाँ हामीसँग बोलिरहनु भएको छैन। सम्भवतः टेलिभिजनको भोल्युम ठुलो बनाउनु भएको हो या काहीँ भिडभाडमा हुनुहुन्छ। फेरि पनि उहाँसँग हामी यति बेला सम्पर्कमा रहने प्रयास गरिरहेका छौँ र उहाँको समस्या गुनासो हामी कार्यक्रममा लिन्छौँ। तपाईँ दर्शकको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। तपाईँले टेलिभिजनको स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ, यी नम्बरहरूमा फोन गर्नुहोस् र आफ्नो समस्या गुनासोहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। र हामी तपाईँ दर्शकहरूसँग तपाईँको दर्शकका फोन कलहरू लिने प्रयासमा यति बेला छौँ र तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ र हामीले भन्ने गरेका छौँ यस्तै किसिमको समस्या राख्नुपर्छ भन्ने छैन, जुन कुनै समस्या यहाँले कार्यक्रममा राख्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ। हजुर नमस्ते,
हजुर सर नमस्कार। हजुर
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म खोराङ दिक्तेलबाट हो, हाल म काठमाडौँमा आइरहेको छु हजुर। अनि हाम्रो सामाखुसीमा एकजना युनिसा राई हुनुहुन्छ, उहाँ मार्फत चाहिँ एउटा नेटमा एउटा भएको थियो दुबईमा भिजिट भिसामा काम लगाइन्छ भनेर होइन।
हजुर हजुर
अनि उहाँहरूको सन्दर्भबाट अहिले दुबईमा हुनुहुन्छ उहाँ यादव स्याङचारी र प्रकाश देवकोटा भन्ने उहाँहरूले चाहिँ काम गर्ने भनेर भिजिट भिसाका लागि।
हजुर हजुर
पैसा। अनि उहाँहरूले माग्नुभयो 2,05,000 उहाँहरूलाई मैले दिएँ। पछि अनि भिसा लाग्छ लाग्छ भन्नु, पछि भिसा लगाउन सक्नु भएन उहाँहरूले। अनि पछि लगभग पहिले चाहिँ भिसा तपाईँको आइसक्यो पैसा, अब तपाईँहरू हेलो
हजुर हजुर भन्नुहोस् न, सुनिरहेको छु।
हजुर, अनि तपाईँको भिसा आइसक्यो भनेर चाहिँ उहाँले एप्लाई गरेको एक हप्ता पछाडि मलाई पैसा 2,05,000 हाल्न लाउनुभयो। जब पैसा मैले हालिसकेँ त्यसपछि अनि मेरो एकजना अङ्कलको छोराको चाहिँ भिसा भयो, उहाँ गइसक्नुभयो दुबईतिर हुनुहुन्छ। अनि मेरो चाहिँ पछि तपाईँको भिसा लाग्न सकेन सरी भन्यो। त्यसपछि अनि पछि पछि गएर ब्लकै गरिदियो, पैसा दिन मान्दैन।
ल यसो गरौँ, तपाईँको समस्या मित्र, हेलो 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 मित्र
उहाँ मार्फत काम गरेको उहाँ मुख्य एजेन्ट चाहिँ उहाँ युनिट चलाइयो, उहाँबाट चाहिँ दुबईमा उहाँहरू एउटा कम्पनी खोलेर बस्ने भयो।
सुन्नुहोस् न, तपाईँ बोले बोले गर्नुभयो, तपाईँ सुन्नुहोस् पनि। यति बेला हामीसँग युनिस राई हुनुहुन्छ, उहाँसँग कुराकानी, युनिसा राई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुहोस्। तपाईँको नाम के हो भन्नुहोस् त एकपटक। तपाईँको नाम चाहिँ के हो भन्नुहोस् त?
मेरो चित्र कुमार खतिवडा।
तपाईँ बोलिरहनु भयो, मैले युनिसा राईसँग जोड्न फोन सम्पर्क गर्ने प्रयास गरेको थिएँ, उहाँले फोन काटिदिनु भयो। अब
हजुर, चित्र कुमार खतिवडा हजुर मेरो।
तपाईँले मैले बोलाएको तपाईँले सुन्नु भएन है। ल ठिक छ, फेरि पनि हामी युनिसा राईसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेको छौँ।
हजुर
उहाँसँग फोन सम्पर्क भएको खण्डमा फेरि यहाँसँग दोहोरो कुराकानी गराउँछौँ।
हजुर
र तपाईँसँग लिएको पैसा चाहिँ टोटल कति हो उहाँहरूले?
फेसबुकमा भेटेको थिएँ हजुर, एउटा चाहिँ उसमा दुबई भिजिट भिसाबाट लगिन्छ भनेर उहाँले लिङ्क छोड्नु भएको थियो। अनि सम्पर्क कहाँ गर्ने सर भन्दाखेरि उहाँले भन्नुभयो कि हाम्रो चाहिँ सामाखुसीमा मेडिकल छ, त्रिवेणी देवी मेडिकल, अनि उहाँ युनिसराईको छ भनेर भन्नु उहाँहरूले लिङ्क छोडिदिनु भयो।
मेन पावरको नाम चाहिँ के रहेछ? मेन पावरको नाम चाहिँ के हो?
उहाँको चाहिँ मेडिकल हो, मेडिकल हो, मेन पावर होइन हजुर।
ए मेडिकल हो। अनि उहाँले चाहिँ मेन पावर छ त्यहाँबाट गराउँछु भनेर एजेन्टको रूपमा काम गर्नुभयो तपाईँसँग।
गर्नुभयो। अनि उहाँले चाहिँ उहाँको मेडिकलबाट चाहिँ भिजिट भिसामा युरोपतिर दुबईतिर पठाउने उहाँको मेन एजेन्ट उहाँ हुनुहुँदो रहेछ। अनि त्यसपछि दुबईमा चाहिँ अलराजना क्लिनिङ कम्पनी भनेर खोलेर बसेका दुईजना चाहिँ यादव स्याङजाली र प्रकाश देवकोटा भन्नेले उहाँले चाहिँ अलराजना क्लिनिङ कम्पनी खोल्नु भएको छ। यहाँ आएर उहाँले पठाउने भिजिट भिसामा, अनि उहाँहरूले उहाँ लगेर काम लगाउने। तर कति मान्छेहरूलाई त्यहाँ अब काम नलगाएको पनि कुरा पछि पछि सुनियो। अनि मेरो अङ्कलको छोरालाई काम लाउने भनेर पछि
तपाईँले पैसा दिनुभएको कति भयो?
मैले पैसा अस्ति हजुर यो 16 गते भदौमा दिएँ, 16 गते भदौमा दिएको। उहाँले के भन्नुभयो भने तपाईँहरूको भोलि बेलुका फ्लाइट हुन्छ, आजै पैसा हालिदिनु भन्नुभयो। अनि अब मेरो भाइको चाहिँ भिसा 3-4 दिन अगाडि आइसकेको थियो। अनि उहाँले भन्नुभयो ल तपाईँ भोलि बेलुका आउनुहुन्छ, आजै पैसा हाल्नु भनेपछि अब मेरो भिसा निक्लिसकेछ, ठिकै छ भनेर मैले 2,05,000 उहाँहरूलाई हालिदिएँ। अनि भाइ अब त्यसको पर्सिपल्ट भाइ उठ्यो, मेरो चाहिँ अब पैसा दिन मान्दैन, पछि मलाई ब्लक पनि गर्यो। अनि मैले पैसा दिनु सर, त मेरो कानुनी प्रोसेसमा जान्छु म भन्दाखेरि तपाईँ
ठिक छ ठिक छ, अब यसो गरौँ, हामीले युनिसा राईसँग फोन सम्पर्क गर्ने प्रयास गरेका थियौँ, उहाँले कुराकानी गर्न पनि तयार हुनुहुन्थ्यो। तपाईँसँग कुराकानी अलिकति लम्बिएको कारणले उहाँले फोन फेरि बिचैमा राखिदिनु भयो, फेरि फोन उठाउनु भएन सम्भवतः है। हामी तपाईँसँग फेरि यो विषयमा हामी आगामी कार्यक्रममा बुझ्ने प्रयास गर्छौँ, नभए पनि हामी आग्रह गर्छौँ युनिसाजी, तपाईँले थाहा पाइसक्नु भएको छ र तपाईँले उहाँको पैसा दिन बाँकी छ भने पैसा दिनुहोस्, पठाउने हो भने बाहिर पठाइदिनुहोस्, हामी यति भन्छौँ।
हजुर। अनि हजुर सर, हजुर त्यो चाहिँ यो दुबईमा रहेको जुन अब कम्पनीको लिङ्क मैले त्यहाँ हजुरकोहरूको लिङ्कमा छोडिदिएको छु, त्यो इमो नम्बरहरू उहाँ चाहिँ हजुरले कुरा गर्ने जाने गर्न मिल्दैन?
केमा?
होइन, के दुबईमा रहेको जुन उहाँहरूको नम्बर छ त्यो हजुरको लिङ्कमा मैले छोडिदिएको थिएँ, उहाँहरूसँग चाहिँ कुराकानी गर्न मिल्दैन त्यो अलराजना क्लिनिङ कम्पनीमा?
ठिक छ, अब तपाईँले पैसा बुझाउनु भएको चाहिँ युनिसा राईलाई भन्नुभएको होइन त?
होइन, उहाँलाई बुझाएको होइन, उहाँ सबै हामीले काम गरेँ भन्नुभयो, पछि पैसा दिन जाँदाखेरि म बिमारी थिएँ, मेरो आँखा पाकिरहेछ भन्नुभयो उहाँले। त्यसपछि अनि मैले अब तपाईँहरू आफ्नो प्रोसेस अगाडि बढाउँदै गर्नु भन्नुभयो। अनि मैले चाहिँ उहाँहरूले सुरुमा जुन कन्ट्याक्ट गरेकै मान्छेकै खातामा पैसा हाल्थेँ, उहाँहरूले नेपालका दुईजना व्यक्तिका नाम दिनुभएको छ, एकजना चाहिँ मनोज ताम्राकार हुनुहुन्छ, अर्को आशिष श्रेष्ठ हुनुहुन्छ, उहाँहरूका खातामा पैसा हाल्थेँ।
तपाईँले दिनुभएको केही व्यक्तिको नम्बर चाहिँ बाहिरको छ हो?
हजुर,
तपाईँले दिनुभएका केही व्यक्तिको नम्बर चाहिँ जो बाहिरमा विदेशमा हुनुहुन्छ हो? हो।
जसलाई मैले पैसा दिएँ यहाँ नेपालमै छन् उनीहरू चाहिँ पैसा खातामा हालिदिएका व्यक्ति दुईजना उहाँ नेपालमै हुनुहुन्छ, आशिष श्रेष्ठ र मनोज ताम्राकार नेपालमै हुनुहुन्छ, जुन काम गर्ने एजेन्टहरू चाहिँ उहाँ दुबईमै हुनुहुन्छ।
ए ल ठिक छ, विदेशमा भएको पनि फोन यहाँ लागेन भन्ने मैले जानकारी पाएँ, त्यही भएर मैले तपाईँलाई सोधेको। ठिक छ, हामी आगामी कार्यक्रममा फेरि यस विषयमा थप फलोअप गर्ने प्रयास गर्छौँ है त। हुन्छ
होइन सर, उहाँहरू त दुबईको मान्छेहरूलाई हजुरहरूले कन्ट्याक्ट गर्न मिल्दैन त सर?
हजुर, त्यही त हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ, उहाँहरूको फोन उठेन, युनिसाजीले उठाउनु भएको थियो, उहाँले फोन काटेर बाहिरिनु भएको छ होइन?
हो, इमो र वाट्सएपमा छ, हजुरले अर्को अलिकति फाल्टो समयमा भए पनि गरिबक्सेर मेरो बिचमै गाउँबाट ऋण काटेर आएको छु सर।
हस् हस् हस्, हामी फेरि अरू नम्बरमा पनि सम्पर्क गर्ने प्रयास गर्छौँ। तपाईँले दिएको जो वाट्सएप नम्बरहरू थियो त्यसमा फोन उठेन भन्ने मैले जानकारी पाएको छु है त।
हस्,
हजुर, अघि पछिको फाल्टो समयमा पनि हजुरले त्यति ट्राई गरिदिइबक्छ हजुर, म त्यही आशामा छु।
हुन्छ हुन्छ, ल हस् हस्। हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले यो वैदेशिक रोजगारमा ठगी भएको सन्दर्भको उहाँले जानकारी गराउनु भएको थियो।
हस् नमस्कार हजुर, हस्।
यस सम्बन्धमा हामीले सम्बन्धित व्यक्तिहरूसँग यहाँ बुझ्ने प्रयास पनि गरेका हौँ, तर उहाँहरूले फोन उठाउनु भएन, कसैले फोन उठाएर पनि कुराकानी नगरी फोन काटिदिनु भएको छ। कार्यक्रममा हामी अन्य दर्शकको फोन कल लिन्छौँ। हामीसँग केही रिपोर्टहरू पनि अझै बाँकी रहेका छन्। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रममा यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। केही रिपोर्टहरू पनि छन्, त्यो रिपोर्ट यहाँहरूबीच प्रसारण गरिरहेका छौँ भने रिपोर्टसँग सम्बन्धित भएर सम्बन्धित व्यक्तिसँग पनि हामी जोडिने प्रयासमा छौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। बाराका जनप्रतिनिधि नै सार्वजनिक जग्गाको दुरुपयोगमा उद्धत देखिएको तथ्य बाहिरिएको छ। जितपुर सिमारा उपमहानगरपालिकामा रहेको सार्वजनिक जग्गाको माटो उत्खननमा यहाँकै जनप्रतिनिधिको मिले महत्त्व बाहिरिएको। वातावरणीय प्रभाव समेत मूल्याङ्कन नगरी जनप्रतिनिधि र सेजको ठेकेदारको मिले महत्त्वमा माटो उत्खनन भएको। जनप्रतिनिधिको मिलेमतोमा अवैध ढङ्गले सार्वजनिक जग्गाबाट माटो चोरी हुँदा लाखौँ रुपियाँ राजस्व समेत हिनामिना भएपछि अहिले यहाँका स्थानीय आक्रोशित बनेका छन्। बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमिल सिन्हाको यो रिपोर्ट हेरौँ।
जनप्रतिनिधिकै मिलेमतोमा सार्वजनिक जग्गाको चरम दुरुपयोग भएको तथ्य बाहिरिएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 11मा रहेको सार्वजनिक जग्गाको माटो चोरी गरी बेचबिखन गर्न जनप्रतिनिधि समेत सामेल भएको तथ्य बाहिरिएको हो। सार्वजनिक जग्गाबाट माटो उत्खनन गरेर विशेष आर्थिक क्षेत्र प्राधिकरण सेजलाई बेचेको पाइएको हो। जितपुर सिमरा उपमहानगरपालिकाले केही महिना पहिला आफ्नै निजी जग्गाबाट माटो उत्खनन गर्नका लागि उपमहानगरसँग अनुमति लिएर मात्र उत्खनन गर्न सूचना निकालेको थियो। सोही सूचना अनुसार वडा नम्बर 11 का मोहम्मद दिन मियाले वडा नम्बर 11 को कार्यालयमा दिएको निवेदन अनुसार निवेदकको आमा हसिना चुहिहारको नाममा दर्ता रहेको किता नम्बर 35 को 5 बिघा जग्गाबाट 100 टिप्पर माटो निकाल्ने भन्दै निवेदन दिएका थिए। वडा नम्बर 11 को वडा अध्यक्ष बिन्दलाल शाहले उपमहानगरलाई सिफारिस गरेको तर 35 नम्बर किता सार्वजनिक जग्गा रहेको र त्यसको लाल पूर्जा समेत नरहेको र वडा अध्यक्षले मिलेमतोमा सिफारिस गरेको आरोप लगाएको छ।
खोला पारी चाहिँ हाम्रो एउटा 42 नम्बर किताब भनेको 18 बिघा 10 कट्ठाको एकदम सोक्कड ऐलानी हो। त्यो ऐलानीको बीचबाट यो वडा अध्यक्षले चाहिँ स्वयं नक्कली सिफारिस गरेर कसै उसले अब कहाँबाट के के सञ्जाल रचेर यो हाम्रो 11 नम्बरको माटो दिन दहाडै डकैती गरेर सिमरामा गएर सिमरामा कता सेजमा चाहिँ बिक्री गरेको छ। लगभग लगभग मानौँ हजारौं टिप्पर, एक टिप दुई टिपको त कुरै छोडिदिनुहोस्, हजारौं टिप्पर लगभग लगभग 10 दिनसम्म तपाईँको 5-7 वटा टिप्पर दिन दहाडै चलेर चाहिँ लुटतन्त्र मचाएको छ।
यो ऐलानी हो, यो 18 बिघा 10 कट्ठाको हो। यसमा अब माटो टिप्परले तपाईँको यो सेजमा खसालिएको छ। करिब करिब हजारौँ टिप जति सबै बाटो हाम्रो बिगारेर यो सबै यहाँको 11 नम्बरको वाटाले यो वाटा अध्यक्षले यहाँबाट माटो लगिएको छ, बेचिएको छ।
वडा नम्बर 11 को कार्यालयले गरेको सिफारिस पत्रमा साबिक फतेपुर गाविस वडा नम्बर 9 हाल जितपुर सिमरा 11 को किता नम्बर 35 को 5 बिघा जग्गाबाट 100 टिप्पर माटो निकाल्ने उल्लेख छ, तर माटो भने किता नम्बर 42 को 18 बिघा सार्वजनिक जग्गाबाट निकालिएको उपमहानगरका इन्जिनियर रूपा खेतीले जनाए। 18 बिघा सार्वजनिक जग्गा मध्ये 2 बिघाबाट करिब 1.5 देखि 2 मिटर गहिराईमा 500 देखि 600 टिप्पर माटो उत्खनन भएको बताइएको छ।
42 नम्बर किता जुन 18 बिघाको सार्वजनिक जग्गा छ नदी छेउमा, त्यहाँबाट चाहिँ हाराहारी 500 टिप्परको हाराहारीमा चाहिँ तपाईँको माटो उत्खनन भएको जुन अवैध छ। त्यहाँ र हामी चाहिँ बिचमा त्यो खबर सुन्ने बित्तिकै गएर त्यसमा चाहिँ प्रयोग भएको एक्साभेटर चाहिँ हामीले नियन्त्रणमा लिएर प्रहरीको कन्ट्रोलमा राखेका छौँ होइन। त्यसलाई अनुसन्धान पनि हाम्रो योजना अधिकृत सरले चाहिँ गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ सेजसँग सम्बन्धित भएर त्यहाँको माटो कहाँ गयो भन्ने कुरो बुझ्दै जाँदा सेजमा गएको छ भन्ने कुरो पनि सुनिन आयो। त्यसकारण सेजसँग पनि एक किसिमको चाहिँ समन्वयमा त्यो माटो के कसरी त्यहाँ कति गएको छ, कुन गाडीबाट गयो, त्यो किसिमको सोधपुछ हुँदैछ।
कानुनत निजी जग्गाबाट माटो उत्खनन गर्नु पूर्व प्राविधिक खटाएर वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्छ।
जनप्रतिनिधि र सेजको ठेकेदारको मिलेमतोमा रातभर दर्जनौंको संख्यामा टिप्परले माटो चोरी गरेको भन्दै स्थानीयले उपमहानगरमा उजुरी दिएपछि असोज 19 गते उपमहानगरको प्राविधिक टोली अनुगमनमा पुगेको थियो। अनुगमनमा माटो उत्खनन गरिरहेको एस्काभेटर नियन्त्रणमा लिएर उपमहानगरले थप अनुसन्धान सुरु गरेको छ। यता जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 11 का वडा अध्यक्ष बिन्दालाल शाहले आफूले मोहम्मद दिन मियाले दिएको निवेदन अनुसार नै सबै प्रक्रिया पुर्याएर सिफारिस गरेको उपमहानगरको कर्मचारीको कमी कमजोरीका कारण 42 नम्बर किताबाट माटो उत्खनन गरेर बेचिएको आरोप लगाएका छन्।
सिफारिस गरेको छु। मलाई सुन्नमा लाग्यो, रसिद पनि हेरेँ, 200 टिप्परको उनीहरू रसिद 100को 72,500, 100को 72,500 तिरेर लानुभएछ। त्यसपछि बढी लगेको त्यो कुरा मलाई थाहा छैन, कति रसिद हाम्रोमा कटे पनि मलाई थाहा हुन्छ। अब रसिद नगरपालिका कटिरहेको छ, नगरपालिकाको हाकिम गइरहेको छ, मलाई के थाहा।
जितपुर सिमरा उपमहानगरपालिकाको नगर उपप्रमुख भोला प्रसाद अधिकारी सहितको टोलीले सार्वजनिक जग्गाबाट माटो उत्खनन गरेको ठाउँको स्थलगत अनुगमन गरिसकेको छ र यसमा जनप्रतिनिधिहरूको लापरवाही हो कि कर्मचारीको थप अनुसन्धान गरेर कारबाही हुने नगर उपप्रमुख अधिकारीले बताएका छन्।
यसको खास दोषी को हो? अब वडागत जनप्रतिनिधि हुन्, अफिस कार्यालयगत कर्मचारी हुन्, यहाँ कसको चाहिँ नि यो मिलोमतोमा यो यति ठुलो चाहिँ नि राजस्व हिनामिना हुने वा चाहिँ नि गर्न नमिल्ने अब कानुन विपरीतका कामहरू भएका छन्। योसँग जोडिनु भएकाहरूलाई चाहिँ नि कारबाहीको दायरामा ल्याउने भनेरै यसको यो प्रारम्भिक चरणका कामहरूमा अहिले म आफू स्वयं सक्रिय भएर अगाडि बढिरहेको छु।
उपमहानगरले वडा अध्यक्षको सिफारिसलाई विश्वास गरी वातावरणीय प्रभाव मूल्याङ्कन पनि नगरी राजस्व रकम लिएर 2 दिनभित्र अनुमति दिएको थियो। जनप्रतिनिधिको मिलेमतोमा अवैध ढंगले सार्वजनिक जग्गाबाट माटो चोरी हुँदा लाखौं रुपैयाँ राजस्व समेत हिनामिना भएको छ।
दर्शकवृन्द, हामीले जितपुर सिमारा उपमहानगरपालिकाका नगर प्रमुख राजन पौडेलसँग यस विषयमा कुराकानी गर्न खोजेका थियौँ, जवाफ लिन खोजेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेन। यति बेला हामीसँग हाम्रो फोन सम्पर्कमा जितपुर सिमारा उपमहानगरपालिका 11 का वडा अध्यक्ष बिन्दालाल शाह हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार।
अब यो सार्वजनिक स्थानबाट माटो निकासी गरेर बेच्नका लागि सिफारिस गरेर नगरपालिकाबाट अनुमति दिएर माटो निकाल्ने, यति ठुलो सङ्ख्यामा माटो निकालेर बेच्ने काम भएछ, तपाईँले कसरी सिफारिस दिनुभयो, कसरी त्यो सार्वजनिक जग्गाबाट माटो निकालियो, तपाईँले कति पैसा पाउनुभयो, एकचोटि बताइदिनुहोस् त।
हेलो, म 35 नम्बर किताको त्यो दाइले दिना दाइ आउनुभयो, उहाँको आमाको नाममा जग्गा थियो।
हजुर।
दाइ बिना भाइ यो मलाई माटो चाहिन्छ 100 टिप भन्नुभयो। अनि 100 टिपको म सिफारिस यहाँबाट नगरमा पठाएँ।
हजुर
नगरबाट अब इन्जिनियर को को आएर हेऱ्यो त्यो जग्गा, अनि मलाई बोलाउनु भएन उहाँ।
हजुर।
अब कुन जग्गा हेरेर दिनुभयो, रसिद पनि उतैबाट काट्यो, हाकिम उतैबाट आएर हेऱ्यो, यहाँ म कहाँ एकैचोटि पत्र आयो।
होइन, सुन्नुहोस् न, तपाईँले चाहिँ सिफारिस कसरी दिनुभयो, कुन जग्गा हो, के हो, नबुझिकन कसरी सिफारिस गरिदिनु भयो त तपाईँले?
35 नम्बर जग्गा हो, मलाई पहिल्यैदेखि थाहा थियो उहाँहरूको हो। फिल्ड बुक उतार दिनुभयो, अनि त्यसमा दिने म त यहाँबाट सिफारिस पठाएँ नि, उहाँ आएर हेर्नुभयो, कम्तीमा नगरले त हेर्नुभयो, हामीहरू त नयाँ मान्छे हो, त्यो कागजपत्रमा अलिकति कम बेस होला, तर नगरमा त नयाँ छैन नि।
भनेको तपाईँ आफू चाहिँ म नयाँ जनप्रतिनिधि भएँ, मलाई त्यो अनुभव भएन, त्यस कारणले भन्न खोज्नु भएको तपाईँले?
हो, मलाई अनुभव भएन, तर नगरमा पठाएँ, म त यहाँबाट त गरेर दिएको छैन नि, यहाँबाट पठाइदिएँ नगरमा, नगरले गर्छ कि गर्दैन त्यो मान्छेलाई पनि भनिदिएँ।
होइन, तपाईँ त त्यही अझ तपाईँ नगरपालिका भन्दा पनि सुन्नुहोस् न, नगरपालिका भन्दा नि वडा, तपाईँ त त्यहाँको स्थानीय बासिन्दा, नजिकको हुनुहुन्छ, बुझ्नुहुन्छ सबै कुरा, त्यस कारणले पो तपाईँ मार्फत सिफारिस गरेर जाने।
अब गर्यो भने ठिक छ, गरेन भने ठिक छ, तर नगरमा जानुपर्छ। अब सुन्नु, मेरो मार्फत त ठिकै छ, म बुझिरहेको छु। म त यहाँबाट सिफारिस पठाएँ नगरमा, नगरले दियो भने लिनु, दिएन भने नलिनु। म पहिल्यैदेखि पढाइ छोडेर गाडी चलाइरहेको थिएँ, त्यो बेला कति सालमा आफ्नै ट्र्याक्टरले उहाँहरूको जग्गा जोतकोड भइरहेको थियो, बुझ्नुभयो। अनि त्यही हिसाबमा मैले बुझेँ कि जग्गा उहाँहरूको हो। अब हामी त सानैदेखि पढाइ छोडेर गाडी चलाउन सुरु गरेँ, त्यो मलाई थाहा छ उहाँको जग्गा हो।
भनेपछि तपाईँ त
फिल्ड बुकमा छ, उहाँको आमाको नाममा पनि छ त्यो।
अब आमाको नाममा पनि छ भनियो सबै कुरा, तर त्यहाँ 35 नम्बर कित्ता भनेको जग्गा त जहाँबाट माटो निकाले त्यो त सार्वजनिक जग्गा पर्यो, त्यो हेर्ने दायित्व पनि त तपाईँको थियो होला नि त, थिएन र?
हो। अब त्यही अब तपाईँ इन्जिनियर साहब आउनुभएको थियो नि त मलाई कम्तीमा बोलाउनु पर्छ नि बिन्दाजी, छैन भने कम्तीमा नक्सा त हेर्नु पर्छ उहाँलाई।
होइन, यति ठुलो सङ्ख्यामा माटो निकालिसक्दा पनि तपाईँले थाहा नपाउने भनेपछि त यो त अलिक अचम्मै भयो नि, होइन र?
होइन नि, अब मलाई त उहाँ हेर्नलाई बिन्दाजी गएर हेर्नलाई कम्तीमा खबर आउनु पर्थ्यो, बिन्दाजी तपाईँ सिपाही दिनुभएछ त्यो भइसक्यो, काम तपाईँको निगरानीमा हुन्छ। अनि कागज आयो नगरपालिकाबाट त मैले फोन गरेर सोधेँ, सर नगरमा जब पैसा बुझाइदिनु भयो उहाँहरू त्यहीँबाट रसिद कटायो, अब त्यसको निगरानी कसले गर्छ त? पुलिसलाई चिठी काटेको छ, पुलिसले गर्छ। अनि म पनि त्यो बेला यता 2 दिन बाहिर गइसकेका थिएँ, जुन दिन गाडी सबै रोक्यो नि त्यो दिन म काठमाडौँबाट आएँ।
भनेको त्यो तपाईँ पनि यो अहिले माटो
अनि सुन्छु गाडी पक्रिएछ। अनि बलराम सरले भन्नुभयो बिन्दाजी आउनु, अनि गएँ।
भनेको यो अहिले
गएपछि त मैले गएर इन्जिनियर साहबसँग सोद्धाखेरि उहाँले भन्नुभयो बिन्दाजी तपाईँको मान्छे आएको थियो। अब मान्छे हो खैरवा खेसरौल टोलको हो मेरो सदस्य, म त आफ्नो टोलको हो नि, अब अर्को टोलको म यहाँ 11 नम्बरको मुखिया त हो, तर अब खैरवाको खेसरौलको जग्गाको विषयमा त पुरै क्लियर हुँदैन, त्यहाँको सदस्यहरूको जिम्मा हुन्छ।
होइन, यो माटो जसरी खन्यो, जसले खन्यो, यो खन्नमा अब दोषी सम्बन्धित व्यक्ति भयो कि नगरपालिका भयो कि तपाईँ हुनुभयो?
त्यो त खनाएको मान्छे दोषी भयो। जुन मान्छे पैसा लिएर माटो बिक्री गर्यो नि, नगरले त कर लियो, हामीहरू यताबाट पठायौँ उसको जग्गा हो भनेर, ठिक छ नगरले दियो, सिपाही दियो उताबाट माटो उठाउनलाई, पैसा पनि बुझ्यो। अब त्यो माटो उठाउने जुन मान्छे माटो बेच्यो नि त्यो मान्छेको दोषी त म भन्छु हजुर। ऊ त आफ्नो ठाउँमा जुन मान्छे आफ्नो ठाउँको जग्गाको नम्बर लियो त्यो ठाउँमा उठाउनु पर्थ्यो, अर्को ठाउँमा ऊ उठाएछ त्यो दोषी त भयो।
तपाईँलाई स्थानीयले जसरी आरोप लगाएका छन् पैसामा तपाईँ पनि काहीँ मिले महत्त्वमा हो कि भनेर भनेका छन्, त्यो आशंका त्यसो भए त्यो चाहिँ होइन?
होइन होइन, त्यो पैसा तैसा म त आफ्नो म बोझ बोकेर आफ्नो मान्छे चलाउँछु, म अर्काको पैसा खाने मान्छे होइन।
ल हुन्छ, अब पक्कै पनि यस विषयमा छानबिन होला। छानबिनको तयारी के हुँदैछ, के गर्दै हुनुहुन्छ?
अब हाम्रो पत्र आएको थियो नगरबाट, पत्र हिजो पठाइदिएँ त्यहाँ। अब कहिले के हुन्छ, अब आइतबारदेखि फेरि अब त्यो पूजामा बस्नु छ चौका। अब यता त दसैँ यता त मलाई फुर्सद पनि हुँदैन। हिजै उपमेयर साहबलाई म भनिदिएँ, दाइ कहिले यो क्लियर हुन्छ के हुन्छ, सबै हाकिम हडताल छ, अब हडतालबाट उताबाट आएर के हुन्छ त दाइ, आइतबारदेखि त म फस्छु, आइतबारदेखि मलाई फुर्सदै हुँदैन यताउता डुल्न।
ल ठिक छ, अब के हुन्छ हामी आगामी कार्यक्रममा फेरि यस विषयमा थप फलोअप पनि हामी गरौँला। कुराकानीका लागि यहाँलाई अहिले धेरै धेरै धन्यवाद।
ल हजुर, ल नमस्कार।
हामीसँग हुनुहुन्थ्यो जितपुर सिमारा उपमहानगरपालिका 11 का वडाध्यक्ष बिन्दालाल शाह हुनुहुन्थ्यो। उहाँले सहज रूपमै अब मैले यो विषयमा कानुनी रूपमा मलाई धेरै जानकारी पनि थिएन, तर अब नगरपालिकाले पनि दिइसकिसकेपछि सम्बन्धित जो व्यक्तिले खन्यो उनै गल्ती हो भन्ने उहाँको आफ्नो तर्क रहेको छ। अब जनप्रतिनिधिले आफूलाई अयोग्यता देखाएर अरूलाई योग्य देखाउने करार गर्ने पनि खासै त्यो राम्रो नहोला, किनभने जनप्रतिनिधि चुनेकै योग्य भनेरै जनताले चुनेका हुन्, त्यो पनि हामीले बुझ्नुपर्छ। अब कार्यक्रमको करिब करिब हामी अन्त्यमा छौँ। एउटा रिपोर्ट यहाँहरूबीच हामी राख्छौँ र त्यसपछि हामी यो कार्यक्रमबाट बिदा लिन्छौँ। विशेष गरी यो भूकम्प प्रभावित विद्यालयको प्रसङ्ग रहेको छ। बाजुरामा भूकम्पले अधिकांश भौतिक संरचना तहस नहस बनायो, त्यसैले यहाँको जनजीवन अझै अस्तव्यस्त छ। भूकम्पले शैक्षिक क्षेत्र समेत प्रभावित बनाएको छ। शैक्षिक संस्थाहरू भत्किँदा विद्यार्थीहरू चौरमा बसेर पठन पाठन गर्न बाध्य छन्। विद्यार्थीको आवास समेत भत्किँदा शैक्षिक सामग्री विहीन भएका विद्यार्थी थप मारमा परेका छन्। बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको यो रिपोर्ट हेरौँ।
बाजुराको खप्तड छेडेदह गाउँपालिकामा 16 गते गएको भूकम्पले 2400 भन्दा बढी घर र 14वटा शैक्षिक संस्थाका भवनहरू पूर्ण रूपमा क्षतिग्रस्त भए। भूकम्पले शैक्षिक संस्थाका भवनहरूमा क्षति पुर्याउँदा अहिले विद्यार्थीहरूको पढाइ नै प्रभावित भएको छ। विद्यालय भवन नहुँदा बस्ने ठाउँ छैन भने घर भत्काउँदा शैक्षिक सामग्री लगायतका सामान समेत अभाव छ। विद्यालयका भवनहरू भग्नावशेष भएकोले विद्यार्थीहरूलाई खुल्ला आकाशमुनि नै पठन पाठन गराइएको छ। भूकम्प गएको 10 दिन हुँदा समेत सरकारी तथा सरकारवाला निकायले भने चासो नदिएको विद्यार्थीहरूको गुनासो छ।
त्यो सरकारको हेर्ने निकायहरू पनि कोही आएको छैन। यो खालि पाल बाँड्ने रात त्यस्तो मात्रै आएको छ। यो स्कुललाई पढाउने खालको यो व्यवस्थापन गर्ने खालको संस्थाले कसैले हेरेको छैन।
हामीले बस्न पाएको छैन, हामीहरूको किताब चेपेर हामीहरू स्कुल पढ्न पाएको छैन, ड्रेस पनि यिनै लगाएका छन्।
हाम्रो किताब कापी पुरै भित्र घरले उपङ्कले छापेर छापेर स्कुल पनि जान पाएको छैन।
अहिलेकै अवस्थामा विद्यार्थीलाई पढाउन निकै सकस भएको देखिन्छ।
यहाँ सरकारको ध्यान जानुपर्ने हो। सरकारको चाहिँ खासै चाहिँ त्यति ध्यान गएको देखिँदैन र आज मात्रै यहाँ चाहिँ गाउँपालिकाको अध्यक्षजी आउनुभएर हामीलाई चाहिँ सान्त्वना दिनुभएको छ र त्यसका लागि पनि हामीले केही चाहिँ पहल हुन्छ कि भन्ने हामीले ठानेका छौँ।
यता खप्तड छेडेदह गाउँपालिकाले भने समस्यामा परेका विद्यार्थीहरूको पहिचान गरी प्याकेजमा समस्याको समाधान गर्ने बताएको छ। पालिकाले तथ्याङ्क संकलनको काम भइरहेको र छिट्टै बालबालिका तथा अन्य पीडित समक्ष राहत लिएर जाने प्रतिबद्धता गरेका छन्।
सरकारवाला सम्पूर्णको हामी कहाँ के गर्नुपर्नेछ, हाम्रा कर्मचारी कहाँ कुदाउनु पर्नेछ, हाम्रा जनप्रतिनिधि परिचालन कहाँ गर्नुपर्नेछ, हाम्रा सुरक्षाकर्मीहरूलाई कहाँ खटाउनु पर्नेछ, हामी आफै पनि कहाँ खटिनु पर्नेछ, रात अधरात नभनी हामी सधैँ लागिरहनेछौँ र उहाँको मनलाई शान्ति होस् र उहाँको धनजनको क्षति नहोस् भनेर हामी यही नै उहाँहरूलाई एकदम सान्त्वनापूर्वक दिएर खप्तड छेडेदह गाउँपालिका परिवार सम्पूर्ण लागिरहनेछ।
खप्तड छेडेदह गाउँपालिकामा 14वटा सामुदायिक विद्यालयका भवनहरू पूर्ण रूपमा क्षति भएका छन्। 14वटा विद्यालयका 4000 भन्दा बढी विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको छ।
दर्शकवृन्द, बाजुराको यो रिपोर्टसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।